मैले उनी दलित थिए, म बाहुनकी छोरी, उपाध्याय बाहुनकी छोरी, दाहाल बाहुनको छोरी। वल्लो घर पल्लो घर नजिक नजिकै नै थियो, एउटै स्कुल पढ्यो। सानैदेखि 8 क्लास पढ्दादेखि हाम्रो माया प्रेम बस्यो क्या। धेरै माया गर्थे, धेरै केयर गर्थे। मेरो परिवारमा कसैलाई थाहा थिएन। हाम्रो गाउँ समाजमा फेरि जातीयताको धेरै ठुलो युद्ध जस्तै नै छ। तर पनि मैले परिवार, समाज, आफ्ना बाउ आमा सबै बिर्सेर उसलाई माया गरेँ, धेरै माया गरेँ। हामीले 10 क्लासको इक्जाम दियौँ। इक्जाम दिएपछि इक्जाम सकिएकै भोलिपल्ट उनले ढिप्पी गरे। मलाई पनि बिहे गरिदिने जस्तै कुरा भयो। त्यसपछि हामीले भाग्ने निर्णय गर्यौँ। बिहानको 3 बजेको थियो। मेरो जिन्दगीको सबैभन्दा कहाली लाग्दो रात। त्यो जस्तो रात त मेरो लागि कहिले आउँदैन पनि, नआओस् पनि। माथि डाँडामा भेट्ने नि कुरा गऱ्यौँ। मैले मसँग भएको सुन सबै बेचेर आमासँग मागेको ओरेको पैसा थुपारेर राखेको थिएँ। म त्यति बेला उसँग भाग्दाखेरि मसँग 12,000 रुपियाँ थियो, उसँग 2,000 थियो। त्यसपछि त्यहाँबाट हामी भागेर गयौँ। 2 दिनपछि म कोसँग भागेँ भन्ने कुरा मेरो परिवारलाई थाहा भएछ, मेरो बुबा आमालाई। मेरो आमा त मूर्छै परेछिन्, बेहोसै भएछिन्। अचेत अवस्थामा 3 दिनसम्म हस्पिटल लगेर राख्नु परेछ। त्यही मूर्छा परेर हस्पिटलसम्म पुर्याउनु परेको पाप होला आज मैले रक्तका आँसु झार्नु परेका। उहाँको भोगाई जस्ताको तस्तै है त। त्यसपछि नयाँ संसार सुरु गर्न हिँडेको म। ऊ त्यहाँ एक्लै नै बस्ने गर्थ्यो। उसको आमा चाहिँ अलिक पर, अलिक गाउँमा भित्र बस्ने गर्थे, टाढै थियो। 5 दिन बाहिर बसेपछि पैसा पनि सकियो, सबै थोक सकिएर रित्तिएपछि घर जाउँ भन्ने कुरा आयो। घर आएँ। मेरा बुबाले थापा र मलाई घरमै, मेरो श्रीमानको घरमै लिन आए। मैले त्यति बेला अझै पनि याद छ, मेरो आमा, बुवा, दाजु, काका सबैजना आएका थिए। तर मैले ती व्यक्तिहरूलाई नचिने झैँ गरेँ। मलाई मानौ को हो उनीहरू, मैले पहिलोचोटि देख्दैछु त्यस्तो व्यवहार, त्यस्तो सोच गरेँ। मलाई आमाले 4 थप्पड हानेको अझै पनि याद छ। थप्पड हालिन् अनि आफै रोइन् अनि फकाइन्, हिँड, तँलाई पछि यहीसँग दिन्छु, तर त हिँड भनिन्। मलाई मेरो आमाले, यो समाजले, यो सारा दुनियाँले हामीलाई गलत भन्छ, हामीलाई समाजले स्वीकार्दैन, आफ्नाले स्वीकार्दैनन्, दुनियाँको नजरमा हाम्रो नाक काटिन्छ, यो व्यक्तिसँग नबस भनेर धेरै फकाइन्। तिमीलाई के मतलब, मेरो खुसी खुसी। मैले यसरी नै झर्किएर बोलेँ, ठुक्क, म छोरी होइन, म त नालीको गुहे किरा हो। म साँच्चै भन्नुपर्दा मेरा बाबुआमाले मलाई सन्तान हो भन्न योग्य पनि होइन। मेरी आमाले आफ्नै कोखलाई कुट्दै थुक्दै गरिन्। मैले यही कोखमा तँलाई राखेर जन्माएको थिएँ भन्दै रोइन्। मलाई केही फरकै परेन। मानौ एउटा ढुङ्गालाई तपाईँले जेसुकै गरे पनि त्यसलाई फरक पर्दैन, ढुङ्गा जस्तो मन भन्ने जस्तो मलाई भयो। मलाई केही छैन कि मलाई त्यो एउटा पुरुष जोसँग म भागेँ त्योदेखि बाहेक मेरो माइन्डमा केही छैन। मेरा सारा परिवार मलाई थुक्दै आजदेखि त हाम्रो लागि मरिस भनेर हिँडेँ। मेरो आँसुले मलाई लास्ट शब्द अझै पनि याद छ मेरी आमाको, मेरो आँसुले तँलाई जिन्दगीभर सराप छ, त रक्तका आँसु झार्नुपर्छ र झरोस् भन्दै मेरी आमाले मलाई सरापेको अहिले जस्तो लाग्छ। त्यसपछि कति दिन पनि टिकेन क्या। 2 महिनापछि असारको 12 गते मलाई याद छ, मेरो श्रीमानले पहिलोचोटि मलाई पिटेको। मेरो सासूले मलाई भनेको शब्द, बिहे गरेको थिइस् भने तँलाई कति सामान आउँथ्यो, कति दाइजो आउँथ्यो, यस्तालाई ल्याएर के गर्नु, न जात मिल्छ न केही मिल्छ न केही पाइस् भन्दै मेरो लालची सासूले मलाई वचन लाउन थालिन्। यस्ता यस्ता वचन मेरी लालची सासूले हरेक दिन मलाई वचन लाउन थालिन्। मेरो माइतीले मलाई मरेतुल्य नै जत्तिकै गरे। बच्चा पेटमा आयो, छोरा। बच्चा पेटमा आएपछि त्यही परतिरको आफ्नै जातको केटीसँग उसको चक्कर चलेछ। यता म प्रेग्नेन्ट। हेर्नु है, त्यो बच्चा पेटमा आएपछि चाहिँ मैले असलियतमा आमा चिनेँ, आमाको महत्त्व। खान मन लागेको चिज, शरीर दुख्दा, पेट दुख्दा, ढाड दुख्दा भारी भारी घाँस काट्नु पर्थ्यो। बाहुनको छोरी म जिन्दगीमा सुँगुरको छेउमा नगएको, सुँगुरलाई चारो हाल्नु पर्थ्यो, चारो काट्नु पर्थ्यो। बच्चा पेटमा श्रीमानले द्रुत रक्सी खाएर रातमा आएर पिट्ने गर्थे। पिट्थ्यो पिट्थ्यो अनि एकछिनमा फेरि शरीर सुमसुम्याएर चुम्मा चाटी गर्न थाल्थ्यो। घिन लाग्थ्यो मलाई। आखिरी के रहेछ र, उसलाई शरीर त चाहिएको रहेछ। त्यो व्यक्तिको त म प्रति प्रेम भन्ने त केही रहेन रहेछ उसको त, के मसँग केही रहेन रहेछ। उसलाई त मेरो शरीर मात्रै चाहिएको रहेछ। अनि मलाई आफूले गरेको पाप, मैले आमालाई रुवाएको, बाउलाई दुःख दिएको हरेक चिजहरू मानौ मेरो कुकर्म मलाई झलझल याद हुन थाल्यो। जति जति म मेरो पेटमा बच्चा ठुलो हुँदै गयो त्यति त्यति मलाई मेरो आमाको याद आउँदै गयो। बच्चा जन्मिँदा मैले असली आमाको पीडा बुझेँ। मेरी आमालाई मैले त्यस्तो कुकर्म गर्दा कति गाह्रो भएको थियो होला। मेरी आमा मलाई लिन आएकी थिइन्, म जानु पर्थ्यो। ती सबै कुराहरू याद आयो। सासूले मलाई एकचोटि पनि हेर्न आएन। मलाई व्यथा लागिरहँदा पनि कस्तो छ भनेर सोधेन। म बच्चा जन्मिन नसकेर सिजर गरेर निकालेको। म 2 घन्टा लाग्ने बाटो 12 घन्टासम्म हिँडेको छु। श्रीमान भनाउँदोसँग पैसा थिएन, हिँड्दै जानु पर्थ्यो हस्पिटलबाट। 7 दिनको सुत्केरी मैले 12 घन्टाको बाटो हिँडेर पुगेँ। खोले पकाएर दिने पनि कोही थिएन, के खान्छस् भनेर पनि थिएन। रातभरि बच्चा रुन्थ्यो, किन रुन्थ्यो होला भन्थे, किन रोको होला भन्थे। अहिले बुझ्छु त्यो बच्चालाई दुध नपुगेको रहेछ क्या, त्यही भएर ऊ रुँदो रहेछ, भोको पेट भएर। बच्चा ठुलो हुँदै गयो, झन् भन्नु झन् सम्बन्ध बिग्रिँदै गयो, झन् भन्नु झन् झगडा हुँदै गयो। अझ सासू त मेरो बच्चा जन्मेपछि आफ्नै छोरीको घर घर बस्यो क्या, तेरो सन्तान तै स्याहार भनेर, म मेरो छोरी स्याहार्छु भनेर गयो। केही आउँदैन, बालक छु। त्यसपछि गाउँमा बसेर हुँदैन, सहरतिर जाने, उतै गर्ने केही भने सहर बजारतिर लाग्यो।
जिन्दगीको पाठ। काम गर्दै थियो, ठिकै थियो। फेरि अर्को आफूसँगै काम गर्ने एकजना महिलासँग लागेछ। पैसै ल्याउन छोडो, भाडा तिर्नुपर्ने, खानुपर्ने, छोरीलाई खुवाउनु पर्ने। त्यसपछि मैले त्यो कपासको काम थियो क्या, पछाडि छोरी बोकेर काम गर्न थालेँ। के गर्नु, मेरो बाध्यता। 4 महिनाको थिएँ, बच्चालाई पछाडि चेपेर काम गर्थेँ क्या म। कति असर गर्थ्यो होला त्यो धुलोले मेरो बच्चालाई, अहिले सोध्छु। जब छोरा 1 वर्षको भयो, झगडै परिरहेको, ऊ बार बार लागिरहन्थ्यो क्या। उसलाई म प्रति होइन, हरेक केटीहरू चाहिँ फेरि फेरि रमाउने, फेरि फेरि चाहिँ ओछ्यान तताउन उसलाई मजा लाग्दो रहेछ कि। त्यसपछि होस् अति भयो, अब बस्दिनँ भनेर विदेश जाने निर्णय गरेँ। तिमी छोरा हेर, गाउँतिरै जाऊ, छोरा हेर, म विदेश जान्छु। उसलाई जा भन्दा ऊ मान्दै मानेन, गएँ विदेश। जाने कुरा भयो। विदेश जाने रात मेरो बच्चालाई छोडेर जानुपर्ने, 18 महिनाको बच्चालाई। जब भिसा आयो, अब तपाईँ भोलि नै काठमाडौँबाट उड्नुपर्छ भन्ने कुरा आयो, त रातभरि सन्तान चेपेर बसेँ। त्यत्रो 18 महिनाको बच्चालाई म भनिराखेँ, बाबु ज्ञानी हुनु, राम्रोसँग बस्नु, म धेरै पैसा, सामान, चक्लेट पठाउँछु, तिमीले राम्रो लाउन पाउँछौ, राम्रो खान पाउँछौ, तिम्रो भविष्यको लागि जाँदैछु। 18 महिनाको बच्चाले के बुझ्छ र होइन? रातभरि मैले आँखा चिम्लिनँ क्या। बिहान 5 बजे हिँड्नै पर्ने बच्चालाई छोड्न सकिरहेको थिएन, किनभने मेरो बच्चाले दुध खाइरहेको थियो। तैपनि निस्किएँ उसकै भविष्यको लागि। धेरै याद आयो, आमा तिमीलाई मैले जब यस्तो गरेँ तिमीलाई कस्तो भयो होला भन्ने मलाई महसुस भयो क्या। प्लेन चढेँ, चढ्दासम्म पनि मेरो बाबुसँगै छ जस्तो लाग्यो। आकाशमा उडेँ, नेटवर्क भेटेन, बाबुसँग बोल्न पाइनँ, तब मात्रै धेरै भौतारिएँ। परदेश पुगेँ, परदेश पुगेर धेरै रुन्थेँ, बोल्थेँ, तोते बोली मामु पनि भन्न आउँदैन थियो उसलाई। दुःख गर्न थालेँ। मलाई इखै मेरो छोराको थियो क्या, के बनाउँछु, यही एउटा हो, यसैलाई बनाउँछु भन्ने। मैले पैसा पठाउन सुरु गरेँ। यता श्रीमानले चाहिँ फेरि अरू केटी घुमाउँदो रहेछ। सासूले नाति आफ्नै छोरीसँगै लगेर राखेछ, मेरो लोग्ने पनि आफ्नै दिदीसँग, सारा परिवार मिलेर मैले पठाइएको रकममा रमाइलो गर्न थालेछन्। म यताबाट पैसा पठाउने, म भन्थेँ जग्गा किन है, घर बनाउनुपर्छ बाबुको लागि। म सबै जस्तो आयो त्यस्तै पठाइदिन्थेँ उसलाई नि, जस्तो आयो त्यस्तै पठाइदिन्थेँ। तब मेरो छोराले त राम्रोसँग खानै पाएको रहेन रहेछ। श्रीमान रक्सीमा धुत, रातभरि केटी राखेर बस्दा रहेछन्। जब म 5 वर्षपछि आएँ तब म मरेतुल्य भएँ क्या। मेरो लोग्ने लोग्ने नै रहेन। छोराले मलाई दुश्मन जस्तै सोच्न थाल्यो। मेरो श्रीमानले दोस्रो बिहे गरिसकेछन्, कान्छी श्रीमती घरमा ल्याइसकेछन्। म घर आउँदा त कान्छी श्रीमती, म ती डाक्को छोडेर रुन थालेँ। म आउन्जेलसम्म पनि मेरो लोग्नेले मलाई केही भनेन, पैसा पठाइराखे। म आउँदा मसँग लगभग 1-1.5 लाख मात्रै थियो क्या। मैले त्यत्रो दुःख गरेर म 24 घन्टामा 22 घन्टा काम गर्थेँ विदेशमा। म मरेतुल्य भएँ। तब मैले त्यो आइमेलाई यानि कि सौतालाई जगट्टामा समातेँ। तब उसले भने, उसले त मलाई डिभोर्स दिएको, तपाईँले अरू नै केटाहरूसँग बिहे गर्नुभयो, मेरो कोही छैन भन्दै रोयो। अनि मैले विश्वास गरेर मेरो पनि श्रीमानले मलाई छोडेको अनि मैले बिहे गरेको मलाई थाहा छैन भने। त्यो कान्छी सौताको काखमा अर्को उसको छोरा पनि जन्मिसकेछ। तर पनि मलाई न सासू न आमाजू न नन्द न श्रीमान कसैले भनेनन्। तब लोग्नेलाई पनि खेदाए, अनेक गरे, के गरे, के साले। फेरि सोचे, होस् यस्ताको के आश गर्नु, के भर गर्नु, मेरो नानी चेप्छु म हिँड्छु भने। एक रात पनि बसिनँ, मेरो छोरालाई समाते। छोरा रोइराखेको थियो, घिसार्दै घिसार्दै लगेँ। आखिरी म उसकै लागि त गएको थिएँ, उसकै लागि मेरो संसार बर्बाद भएको थियो भने उसको लागि म के सहेर बस्नु, उसलाई किन छोड्छु भनेर लिएर गएँ। गएँ नि। आज आएर धेरै पीडा हुन्छ। माइतीले कस्तो छ भन्ने कोही छैनन्, आमा बोल्दैनन्, बाबुआमा कोही बोल्दैनन्, माइतीको केही छैन। होस्टेलमा राखेको छु नानी, परदेशमै छु। अब यही छोरालाई केही बनाउँछु, यसैलाई जिन्दगी बनाउँछु र एउटा महान व्यक्ति बनाउँछु। आखिर मैले के पाएँ र? सारा धर्म जात इज्जत छोडेर बिहे गरेँ। आखिर लोग्नेले मलाई उपहारमा के दियो र? त्यही डिभोर्स। डिभोर्स त म दिन्न, म उतारिरह, मलाई बिहे गर्नु पनि छैन, मलाई कोही चाहिँदैन पनि। भयो भने मेरी आमासँग एकल बोल्न मन छ, मेरो बाबालाई एकचोटि छातीमा टाँसेर भक्का नछोडेर रुन मन छ। मेरो इच्छा भन्ने पनि केही छैन। म यही एउटै कुरा भन्छु, आफ्नो बाबुआमादेखि विपरीत कहिले बिहे नगर, आफ्नो जात धर्म छोडेर पनि नगर, जुन संस्कार जुन इज्जत जुन जातमा छौ त्यही बिहे गर। धेरै रुनुपर्छ। पहिला कुरा त आमालाई नरुवाऊ, आमाको आँसु लाग्छ। जब तिमी आमा हुन्छौ नि तब तिमीलाई महसुस हुन्छ तिमीले कस्तो गरेछौ। जिन्दगीमा भागेर त बिहे कहिले नगर। मेरो हर कोहीलाई, मेरो भोगाईले हजुरहरूलाई भनेको कुरा हो। धन्यवाद तपाईँले आफ्नो मनको कुराहरू मलाई सुनाउनु भएकोमा, आफ्नो पीडाहरू मलाई सेयर गर्नुभएकोमा। हजुरलाई कस्तो लाग्यो, हजुरको पीडा मैले मेरो आवाजमा ल्याएकोमा मन पर्यो कि नै, कृपया थोरै सजेस्ट गर्नुहोला है त।